यो एमाले पार्टी कुन हिसाबबाट 100 रुपियाँदेखि 4000सम्म वृद्ध भत्ता
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको पैसा हो। त्यसको कुरा ननिकाल्नु है माननीयज्यू, त्यसको कुरा ननिकाल्नु होला। हाम्रो बाउहरूले बाहिर गएर ट्याक्स तिरेर रेमिटान्स तिरेको पैसाहरू दिएको हो।
तपाईँले आफ्नो सम्पत्ति बेचेर दिनु भन न, तपाईँको कुनै
कुनै एमाले पार्टीको सम्पत्ति बेचेर दिएको हो?
है।
जहिले
यदि गर्न चाहन्छ भने होइन, कुलमानजी कति महिना अर्थमन्त्री बन्नुभयो, कति महिना बस्नुभयो? उहाँले धेरै काम गर्नु भएको छ है। ऊर्जा मन्त्री बन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ विगत केही छोटो समयमा। अर्को कुरा आयो जेनजीको होइन, जेनजी आन्दोलन हुनुको कारण, मुख्य कारण को? तपाईँको सभापति हाम्रो आदरणीय पहिलाको प्रधानमन्त्री, भूपूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन? यो कुरा मान्नुहोस् तपाईँ। जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन हुनुमा कारण कसको थियो? गोली चलाउनमा आदेश कसले दियो? सत्तामा तपाईँहरू हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
कसरी?
दुई तिहाईको सत्ता तपाईँहरूको थियो कि थिएन?